यो राष्ट्रियताको प्रतीकबाट आज युथ फोर्स भोलिन्टियरको विशेष कार्यक्रममा तपाईहरुलाई सम्मान हामी गर्दैछौँ। यो तपाईहरुको सामाजिक र राजनीतिक जीवनको लागि यादगार क्षण हो, यादगार दिन हो। त्यही भएर अब तपाईहरु अनुशासित ढङ्गले बस्दै भोलिन्टियर फोर्सले गल्ती गर्दैन, गल्ती गर्नेहरूलाई गल्ती सच्याउनको निमित्त दबाब दिन्छ। यसले बिराउँदैन, यो डराउँदैन। समाजको अपराधीहरूलाई यसले तलाउँछ। मैले धेरै कुरा भनिसकेँ र यसले अब रचनात्मक काम गर्छ, सामाजिक काम गर्छ, बिहान बिहान यसले योग गर्छ, एक्सर्साइज गर्छ, यहाँ सामाजिक कामहरू विकासका कामहरूमा यसले सहयोग गर्छ। केही नभए जनताको अहिले धान काट्ने खेत खन्ने काम छ, त्यहीमा पनि यसले सहयोग गर्छ र यो साँच्चीकै जनतासँग घुलमिल भएर अगाडि बढ्ने सेना हो यो युथ फोर्स भोलिन्टियर भनेको। सेना भन्ने नाम राख्दा अर्को अर्थ लगाउलान् भनेर हामीले फोर्स भनेका हौँ। यो एक खालको लाल सेनै हो यो। र यो एउटा कम्युनको अवधारणामा हामीले बनाएका छौँ। यो लाल सेनाले अहिलेसम्म बनेको यो कम्युनको अवधारणालाई जोगाउँदै थप देश भानु दाइले यसको औपचारिक घोषणा गरेपछि अहिले केपी कमरेड हाम्रो श्रद्धेय अध्यक्ष राष्ट्रपिता आदरणीय केपी शर्मा ओलीज्यूले आफ्नो विचार यहाँ राखिसके पछाडि हामी युथ भोलिन्टियर फोर्सको पहिचान सहित त्यो पहिचान लगाएर एउटा सानो र्याली पनि गर्छौँ। त्यही भएर मिडियाका साथीहरूले त्यो र्याली पनि खिचिदिनु होला भन्ने अनुरोध गर्दै म फेरि पनि सम्पूर्ण युथ भोलिन्टियर फोर्सका साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दा आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। अभिवादन।
धन्यवाद महेश गौडलाई। राजनेता कमरेड केपी शर्मा ओली हाम्रो बिचमा आउँदै हुनुहुन्छ। आज हामीले यो कार्यक्रम नेकपा एमाले जनसङ्गठन समन्वय संयन्त्रद्वारा आयोजना गरिरहेका छौँ। यस समन्वय संयन्त्रका प्रमुख आदरणीय नेता भानुभक्त ढकाल तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। अब आज हामीले जुन